सधैँ आउने, मर्निङ वाक आउने।
ओहो, यहाँसम्म आउनुहुन्छ?
यहाँ आउँथ्यो,
पहिला पहिला त मर्निङ वाक रेगुलर आउँथ्यौँ
हो
ऊ पनि आउँथ्यो,
हामी।
र तिमी पनि कल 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 बग्दैछ।
हामी
फेरि यो त सकिसक्यो यार। यस्तो खाँदैछु पानीसँग गाइज। अनि अब घरतिर लाग्ने त गाइज हामी यसो खाजा नास्ता कफी सफी खाएर अब गाडी ब्याक गर्दैछौँ। केटीहरू पनि खेल्दैछ। हामी टक टक जाँदैछौँ। बच्चा सरहरू टक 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 है।
रमाइलो।
लु अब अगाडिको सिन देखाउँछु है गाइज। पहाडहरू हेर्नु त,
त्यो झलक तर कहाँको हालेको त्यो चाहिँ यादै गरेन।
यही हो।
थाहा थिएन क्या यस्तो राम्रो ठाउँ रहेछ भनेर।
ए यो त अब हामी मर्निङ वाक कति 10
वाट्सअप गाइज, आज हामी तिन चारजना साथीभाइ म्युजिसियनहरू रिफ्रेस हुनुको लागि यता माथि हाम्रो धरानको विजयपुर डाँडादेखि पछाडिपट्टि एउटा रमणीय स्थल छ, त्यहाँ गएर रिफ्रेस हुने कुरो हुँदैछ र म यहाँ पर्खिँदैछु हाम्रो राजु भाइको चस्मा पसलमा। अब तिनीहरू आउँछ अनि त्यहाँबाट हामी चारजना उता घुम्न जाने है। अनि के के कहाँ कहाँ के के घुमे है त्यो सबै देखाउनुहोस्। See you, bye bye. ल है गाइज, हामी मिठो चिया कफी खानु जाँदैछौँ। यता कुन ठाउँ अरे हामी आएको?
यो विजयपुर पछाडि
विजयपुर, विजयपुरको पछाडि हेर्नुहोस् डाँडाहरू कस्तो दामी रहेछ।
डाँडा आज त छैन,
अनि यतापट्टि हामी छौँ है, विनय सर, हाम्रो दिपक, अनि यता भीषण
छैन।
डाटा अफ गर्नु बिर्सेँ कि, तर होइन होला, छैन होला, बिर्सेँ गऱ्यो होला।
र यता म है त। ल अनि हेर्नुहोस् डाँडा काँडाको सिनहरू।
दामी छ, दामी ठाउँ।
आमामामा, यता त म आएकै थिएन यार, धरानमा बसेको 25 वर्ष भयो भएर त यो ठाउँ आएको थिएन।
कस्तो राम्रो छ हेर्नु न। अब यता माथि चाहिँ दानाबारी हो, माथि।
कति त्यो डाटा अफ
माथि दानाबारी है गाइज।
साफै भयो।
ल ठिक छ, हामी यसो देखाउँदैछौँ। यहाँबाट निस्किने हो?
हजुर, यहीँबाट चाहिँ हामी।
ए लास्ट हो यो?
हजुर,
यहाँबाट निस्केर अब हामी सानो यहाँ पसलमा हामी के अरे
खानुहुन्छ, सुँगुर खानुहुन्न होइन? सुकुटी एउटा बनाइदिनु अनि सुँगुरको एउटा बनाइदिनु।
सुकुटी र के अरे
सुँगुरको चाहिँ हामी सधैँ गर्छौँ, माग्छौँ नि पकाउँछौँ।
बाघको दुध हो।
हिजो अस्ति परेको राम्रो त त्यसो गरेन।
ल ल मिठो एकदम राम्रो छ है बस्ने ठाउँहरू पनि साह्रै राम्रो।
हामी यहाँ एकछिन सुकुटी एउटा
यो सिनेरीहरू झन् राम्रो छ। आमामामा दामी दामी हेर्नु त बादलहरू। ओहो हो, धरानमा यत्रो वर्ष भयो तर म यहाँ आएको थिएन यार, फर्स्ट टाइम यता विजयपुर पछाडि रहेछ क्या। बाटो पनि राम्रै छ तर पिच भएको छैन।
अहिले त यता आउँदैन, उता जान्छ। आज चाहिँ यता
यता पो राम्रो हौ, साह्रै राम्रो ठाउँ है सर।
मर्निङ वाक।
हो एकदम। यो चाहिँ मेरो सधैँ आउने, मर्निङ वाक आउने।
हामी
ओहो, यहाँसम्म आउनुहुन्छ?
यहाँ आउँथ्यो,
पहिला पहिला त मर्निङ वाक रेगुलर आउँथ्यौँ
हो
ऊ पनि आउँथ्यो,
हामी।
र तिमी पनि
हामी दुवैजना आउँथ्यौँ। तर अहिले चाहिँ
मर्निङ वाक
भीषणलाई छोडिदिएको?
हामी चाहिँ यसो चिया कफी खानलाई आउँथ्यौँ कहिले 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 काहीँ।
अनि कोही कोही बेला चाहिँ यसो बेलुकी हावा खानु पनि आउँछौँ। र बिहान त मेरो त अब यो बाटो सधैँ मेरो धुलो माटोले
ओहो, यत्रो टाढो आउनुहुन्छ सर?
जाउँ ल, हामी हेर्दै अगाडि हेर्दै जाउँ
पनि चिन्छ हजुर।
ल
अनि कोही बेला चाहिँ उता पञ्चकन्या जान्छु, अहिले
ल, देखाउँदै जाउँ।
आमामामा,
चाहिँ धेरै जस्तो पञ्चकन्या जान्छु।
त्यहाँ झोलुङ्गे पुल छ, त्यो पनि एकदम राम्रो छ है।
ए उता झोलङ्गे पुल छ है गाइज यहाँ यतापट्टि।
यहाँ अर्डर बनाइदिँदै गर्नुहुन्छ।
ल यहाँ हामी अर्डर गरेर अब हामी एकछिन उता जाँदै गर्नु पर्यो, झोलङ्गे पुलहरू देखाउनु ल।
यता बाहिरै बस्नु मजा हुन्छ हौ। यहाँ बाहिरतिर यहीँ बस्छौँ दिदी।
ल हुन्छ हुन्छ, ल जाउँ। मार्गको ठ्याक्कै यता छेउमा झोलङ्गे पुल रहेछ है। अब टक्क देखाउँदै, ए कस्तो दामी झोलङ्गे पुल।
कस्तो दामी,
ल एकछिन मामा माथि अगाडि जानु पर्यो नि त।
तपाईँको पनि देखाउनु पर्यो नि त, कहिले
है दामी रहेछ हौ।
त्यसलाई उ गरेपछि चाहिँ
ल ल ल हाम्रो
अफ गरेर फेरि
एकदम रमाइलो।
सरहरू टक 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 है। लु अब अगाडिको सिन देखाउँछु है गाइज। लु ए खोला, पहाड, बादल, हत डरलाग्दो रहेछ त विद्यार्थीहरू।
यहाँ त नुहाउँदै बियर छेउमा राखेर खाँदै रातो छेउमा यसो होइन।
आमामामामामामा, हत खतरा रहेछ त यार है। पानीहरू कत्रो नाला टाइपको पानीहरू बगिरहेछ हौ।
मैले एउटा फोटो हालेको थिएँ नि, खोलापारी म माया लाउँदिनँ, बर्खा लाग्यो आइरहनु पाउँदिनँ, फेसबुकमै कुरा गरौँ है भनेर।
हजुर।
पहाडहरू हेर्नु त
त्यो झलक तर कहाँको हालेको त्यो चाहिँ यादै गरेन,
यही हो, यही खोला।
ठ्याक्कै।
यादै गरेको छैन त्यो चाहिँ।
के सर के हाल्नु भएको थियो अरे?
खोलापारीमा म माया लाउँदिनँ, बर्खा लाग्यो आइरहनु पाउँदिनँ, फेसबुकमै कुरा गरौँ है भनेर मैले यही ठाउँको चाहिँ एउटा फोटो हालेको थिएँ।
यी आमामा है दामी रहेछ है यो सर। कस्तो राम्रो पहाड बादल पनि है। यहाँ मान्छेहरू पनि बस्ने।
डाँडाहरूलाई पनि फोकस गरेर हो त्यसरी जान्छ।
डाँडा काँडा है, दामी रहेछ त हौ।
अब दानाबारी मासतिर।
कहाँ माथि दानाबारी हो,
यतापट्टि माथि त उयो के अरे उयो ओख्रे उतापट्टि।
उता दानाबारी अरे, यता ओख्रे, यता दानाबारी। ल अनि यता बिल्डिङहरू है छेउछेउमा, यता जङ्गल,
त्यो त भेटारको होइन त्यो।
धेरै टाढो ओख्रे त
ए जङ्गल पहाड खोला नाला सबै छ है। यस्तो राम्रो छ यार।
ओख्रे के भन्छ त्यसलाई उयो
धरान आउँदा तपाईँहरू पनि अवश्य आउनु होला। यो विजयपुरको ठ्याक्कै पछाडिपट्टिको ठाउँ हो यो, एकदम रमणीय स्थल छ।
बुढासुपा पछाडि,
बुढासुपा पछाडि हो।
बुढासुपा पछाडि।
ल झोलङ्गे पुल टक्क हावा चिसो गर्मीमा को मौसममा है।
थाहा छैन नि, अब हामी त धेरै अगाडि,
ल थाहा थिएन क्या यस्तो राम्रो ठाउँ रहेछ भनेर।
ए यो त अब हामी मर्निङ वाक कति 10-15 वर्षै भयो।
हो
म त यहाँ जन्मेर यत्रो भएर भर्खर 4-5 थिएन नि, 4-5 वर्ष त भयो यहाँ थाहा पाएको यो ठाउँ।
तिमी आएको थिएनौ? ए म त आजै हो फर्स्ट टाइम, यो 25-30 वर्ष भइसक्यो मलाई।
अनि यत्रो वर्ष
हामी चाहिँ भयो 2-4 वर्ष आउनु थालेको।
बसेर त
विनय सर त मर्निङ वाकै गर्नुहुन्छ यहीबाट।
मेरो त मर्निङ वाकको प्लेसै
दाइ त
ल है
यही हो।
अब पत्रकार, अब कहाँ कहाँ पुग्नुहुन्छ, सबैलाई थाहा भयो, सबै ठाउँ थाहा भइहाल्छ।
पत्रकार मान्छे होइन हाम्रो विनय सर, जहाँ
थाहा भइहाल्छ।
जहाँ पनि
पनि जानुहुन्छ।
धरानको कुना कानी सबै सबै कुरो थाहा
कुना कप्चा है
हो।
हुन्छ।
हल्लिन्छ है हिँड्दा त टुइँ टुइँ मान्छे आउँदैछ, अब बाटो छोडिदिनु पर्यो। यो चाहिँ पञ्चकन्याको जङ्गल है, यिनीहरू यो जङ्गलहरू
माथि टर्निङ भएर उता गएपछि त्यो पहिरो छ नि, त्यो पहिरोको
हजुर।
पञ्चकन्याको जङ्गल।
पुलमा चाहिँ शिवघाट।
अनि लगभग हर्क साम्पाङले बनाएको पुल यस्तै छ होला है दिपक, ऊ दार्चुलामा
कहाँ दार्चुलामा यस्तो साह्रो त छैन होला,
ऊ माथि पनि एउटा पुल बनाएको छ नि त।
योभन्दा लामो छ अझै अरे,
योभन्दा यत्रो बनाउनु त गाह्रो छ नि, कत्रो छ
होइन योभन्दा लामो पो छ होला हौ, ठुलै छ यो पनि, यो ठुलै रहेछ यो पनि।
यो पनि ठिकै।
झोलुङ्गे पुल त उहाँ पो थियो त है दाइ, कत्रो हो बाफ्रे बाफ बाफ।
ए
केटीहरू पनि खेल्दैछ, हामी टक टक जाँदैछौँ, बच्चाहरू नानीहरू पनि टक्क रमाउँदैछ। ओहो ल बाबु ल जाउँ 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 जाउँ। यतापट्टि किराँत टोल अरे कि के बस्ती, किराँत बस्ती भन्ने त्यो। ल जाउँ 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 जाउँ, आऊ आऊ। एकदमै राम्रो छ गाइज। उतापट्टि वारी चाहिँ पञ्चकन्याको जङ्गल, हामी आएको उताबाट। अनि टक्कै यो
हुन्छ
छ भने यतापट्टि दानाबारी जाने बाटो, किराँत बस्ती के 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 छ, अनि खोला नाला। ल अब हामी सेकुवा अर्डर दिएको थियौँ, उतातिर लागौँ। पानी यस्तो दामी रहेछ, पानी हेरौँ न। ओहो कल कल छल छल बग्दैछ। ल है गाइज, ब्याक टु अर्डर दिएको ठाउँ होइन। हामी यसो सेकुवा तेकुवाको अर्डर दिएको छौँ। पुलसुल घुमेर आएँ, अब टक्कसितले होटलमा गएर चिसो पानीसँग सेकुवा खाने हो। हाम्रो गाडी यहाँ छ है त। अनि
माथि झ्याउकिरी बासिरहेछ।
होटल, अब झ्याउकिरीको साउन्ड सुन्दै हुनुहुन्छ नि।
बस्ने ठाउँ पनि बस्ने ठाउँ बाहिर राम्रो भएछ
ल बस्ने ठाउँ एकदम यहाँ छ हाम्रो। ल जाउँ
र बाहिर राम्रो भएछ बस्ने ठाउँ,
बस,
यहीँ भयो नि, खुल्ला छ नि त यहाँ।
बाहिरै राम्रो छ। ल टक्क चारजनाको लागि पनि ठ्याक्कै मिलाइदिएको छ सिट होइन।
भित्र बस्नु पनि अलिक उयो हुन्छ।
ल बसौँ। अब हल्का यस्तै छ गाइज यो गाउँघरको। ल अब सर त बिजी हुनुहुन्छ फोनमा। ल आउँदैछ नि होइन।
आयो आयो।
ल ल ठिक छ। फेरि यो त सकिसक्यो यार, यस्तो खाँदैछु पानीसँग गाइज। अनि अब घरतिर लाग्ने त गाइज हामी यसो खाजा नास्ता कफी सफी खाएर अब गाडी ब्याक गर्दैछौँ अनि घरतिर लाग्ने। त्यस्तै हो, कहिलेकाहीँ यस्तै हुन्छ यार। हामी सबै म्युजिसियनहरू होइन, कहिलेकाहीँ यसो भेटघाट भएर रिफ्रेस हुनुको लागि हामी यसो कहिलेकाहीँ यस्तै गर्छौँ।
अब हामी लाग्न आँट्यौँ, यसो यहाँ खानपिन थोरै गरियो है।
अब हामी जाने हो, Bye bye tata see you होइन।
Bye bye, tata, see you, good night.
ल गुड नाइट। ल खोलौँ अनि अब घरतिर लागौँ। अब आजको लागि यति नै हो यो ब्लग। अब फेरि see you in next vlog होइन। ए गाइज अब हामी घरतिर लागे है।
मलाई पानी चाहिँ मलाई खानु मन लागिरहेको थियो।
यस्तै हो। ल अँध्यारो अँध्यारो छ बाटो, त्यस्तै छ। ल see you in next vlog.